दर्शकवृन्द, अहिले रातिको 11 बजेको मतगणना स्थलको ताजा रिपोर्टिङ तपाईँहरूलाई गरिरहेको छु।
खतरा हुन्छ है साथीहरू।
र यो झापा क्षेत्र नम्बर 5 को दमक नगरपालिकामा रहेको, दमक 8 मा रहेको यो मतगणना स्थल हो। र अहिले मतदान स्थलबाट चाहिँ जति पनि बुथहरू ल्याउने काम भइरहेछ र आर्मी सशस्त्र साथै नेपाल प्रहरीले कडा रूपमा सुरक्षा दिइरहेको छ भने अब केही बेरमा मतगणना सुरु गरिने भन्ने कुरा जानकारीमा आएको छ। र हामी मतगणनाको ताजा अपडेट तपाईँहरूलाई हामी दिनेछौँ। र अब सर्वदलीय बैठक बस्न बाँकी छ। सर्वदलीय बैठक बसे पश्चात हामी मतगणना सुरु गर्छौँ भन्ने कुरा चाहिँ भित्रबाट जानकारी आएको हुनाले अहिले पनि केही बेर अघिसम्म पनि मतदान स्थलबाट चाहिँ जस्तो केर्खा, तल्लो भाग, गौरीगञ्जतिरको मतगणना स्थलबाट चाहिँ मतपेटिका ल्याउने कार्यहरू भइरहेको थियो। अब चाहिँ लगभग लगभग मतपेटिका ल्याउने कार्य चाहिँ सम्पन्न भइसकेको, सकिएको भन्ने कुरा सुन्नमा आएको छ। र केही बेर पश्चात चाहिँ मतगणना सुरु गर्ने भन्ने कुरा चाहिँ यहाँ भित्रबाट आएको हुनाले हामी यहाँ ताजा अपडेटको लागि बसिरहेका छौँ। र तपाईँहरू हामीसँगै जोडेर बस्नुहोला र यहाँको ताजा अपडेट के हुनेछ तपाईँहरूलाई हामी दुई दुई घन्टाको फरकमा झापा क्षेत्र नम्बर 5 को ताजा अपडेट गराउनेछौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र ताजा अपडेट हेर्नको लागि जोडिन सक्नुहुनेछ है त। र
झापा–५ को अब केही बेरमा
अब झापा–५बाट चाहिँ नयाँ प्रधानमन्त्री को हुनेछ भन्ने कुरा चाहिँ केही बेर पछिबाट चाहिँ मतगणना सुरु भए पश्चात थाहा हुनेछ है।
नयाँ।
दर्शक पनि हामीसँग जोडिएर बस्नुहोला है त। धन्यवाद।